टोपी लगाएर, नेपाली ड्रेस लगाएर, नेपाली खाएर नेपालकै विरोधमा आउन नेपालीहरू कति कति सकेको यार। यदि जुत्ताको माला लगाएर त्यस्ताहरूलाई चाहिँ कारवाही गर्नुपर्ने नेपालीहरूलाई त्यो किसिमको पनि छैन। मतलब नेपालको नक्सा, नेपालको स्वाभिमान, नेपालको राष्ट्र र राष्ट्रियता, नेपालको भूगोलको बिस्तारै अन्त्य भएकोले कमसेकम उहाँले जनचेतना जगाउँदै हुनुहुन्छ, सबैले साथ दिनुपर्छ भन्दै पत्रकार साथीहरू, आजका चाहिँ यो ग्रेटर नेपालका राष्ट्रवादी मोर्चाका अध्यक्षलाई तपाईँहरूको कुनै प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ। हामी हाम्रो भन्दाखेरि हामी इन्डियाको पनि विरोधी होइन अथवा एबिसिडी कुनै पनि मुलुकको विरोधी होइन। हाम्रो भूमि, हाम्रो राष्ट्र र राष्ट्रियताको जगेर्नाको निम्ति हामी जनचेतनामूलक कार्यक्रम गर्दछौँ भनेपछि हाम्रो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामाथि कसैले पनि अङ्कुश लाउन सक्दैन। हाम्रो अधिकारको कुरा हो। यति हो, हामी सक्छौँ सक्दैनौँ थाहा छैन, हाम्रो जीवनकालमा ग्रेटर नेपाल हुन्छ हुँदैन थाहा छैन, तर एटलिस्ट हामीले कालापानी लिपुलेख अझै पनि हाम्रो भूमिमाथि खुलेआम चाहिँ इन्डियन सेना बस्दाखेरि त्यो पीडा हुन्छ। कमसेकम अहिले भर्खरै मात्र नेपालीको 100को नोटमा चाहिँ हाम्रो नेपालको जुन चाहिँ नक्सा राखौँ भन्दाखेरि नेपालको एउटा पूर्व गभर्नरले खुलेआम विरोध गर्नुभयो। कस्तो पीडा हुन्छ क्या, नेपाली टोपी लगाएर, नेपाली ड्रेस लगाएर, नेपाली खाएर नेपालकै विरोधमा आउन नेपालीहरू कति कति सकेको यार। यदि जुत्ताको माला लगाएर त्यस्ताहरूलाई चाहिँ कारवाही गर्नुपर्ने नेपालीहरूलाई त्यो किसिमको पनि छैन। मतलब नेपालको नक्सा, नेपालको स्वाभिमान, नेपालको राष्ट्र र राष्ट्रियता, नेपालको भूगोलको बिस्तारै अन्त्य भएकोले कमसेकम उहाँले जनचेतना जगाउँदै हुनुहुन्छ, सबैले साथ दिनुपर्छ भन्दै पत्रकार साथीहरू, आजका चाहिँ यो ग्रेटर नेपालका राष्ट्रवादी मोर्चाका अध्यक्षलाई तपाईँहरूको कुनै प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ। र म सुरुमै मैबाट सुरु गर्दछु कि फणीन्द्र नेपाल सरलाई मैले अस्ति पनि सोधेका थिएँ कि तपाईँहरूले यत्रो ग्रेटर नेपाल हाम्रै देशको सानो सानो ठाउँमा त अब छोड्नै चाहँदैन, आफ्नै भाइ भाइ बिचमा चाहिँ अलिकति एक चिम्टी माटोको निम्ति लडाइँ हुन्छ भने त्यत्रो दुई तिहाई भूभाग चाहिँ गएको नेपाल सरक्क देला अनि खाउला भन्ने जस्तो हुँदैन र के सम्भव देख्नुहुन्छ त? तपाईँलाई यो प्रश्नबाट सुरु गर्छु, तपाईँहरूलाई अरू लागेको जिज्ञासा सोध्नु।
अब मित्र धनञ्जय बुराजीले जुन कुरा गर्नुभयो त्यसको उत्तर त मैले अघि पनि दिइसकेँ, म फेरि दोहोऱ्याउँछु। सुस्ता मिचियो, कालापानी मिचियो, लिपुलेख, लिम्पियाधुरा अनि मेचीपारीको जङ्गे पिलर, महेशपुर, थुप्रै ठाउँहरू छन्, एक होइन 100भन्दा बढी ठाउँहरू छन्। ती मिच्दाखेरि नेपाल सरकारले सशक्त रूपमा विरोध गरेन, मिचेको जमिन फिर्ता ल्याएन भने त्यो जमिन त फिर्ता ल्याएन भने यत्रो ठुलो जमिन चाहिँ फिर्ता आउला भनेर कसरी आश गर्ने भन्ने जुन कुरा छ, त्यो आशंका एकदम अस्वाभाविक छ। यस्तो आशंका गर्नै मिल्दैन म भन्दिनँ, तर हामीले गर्न खोजेको कुरा के भने इतिहास चाहिँ हामीले सम्झिनुपर्छ, ऐतिहासिक सत्य र तथ्यलाई हामीले जीवन्त राख्नुपर्छ। यो हाम्रो हो। र यो विषयमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सन् 1947 को जुलाई 18मा ब्रिटिस पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गर्यो। त्यो कानुनको आधारमा 1947 को अगस्त 14मा पाकिस्तान बन्ने, पाकिस्तान चाहिँ मुस्लिम मेजोरिटी भएको क्षेत्र पाकिस्तान बन्ने, अनि अगस्त 15मा चाहिँ इन्डिया बन्ने, त्यो चाहिँ हिन्दू मेजोरिटी भएको क्षेत्र चाहिँ हिन्दुस्तान बन्ने अथवा इन्डिया बन्ने। र त्यही बेलामा नेपालको जमिन पनि स्वतन्त्र भएको, तर इन्डियाले बदनियतपूर्वक आफूलाई हिन्दुस्तान नबनेर इन्डिया भन्यो र त्यो हाम्रो जमिन चाहिँ उसले आफ्नो कब्जामा राख्यो। नेपालले त्यति बेला विरोध गरेन, आफ्नो भनेर चाहिँ साहसपूर्वक कुरा पनि उठाएन, किनभने त्यो बेलामा जानिया शासन, राणाहरूको शासन थियो, उनीहरूको पैसा इन्डियामा थियो, अनि नेहरूले चाहिँ खबरदार त्यो जमिन माग्यो भने तिमीहरूको पैसा म राखिदिन्छु, रोकिदिन्छु भने त्यो डरले त्यति बेला त्यो कुरा उठेन। राणा विरुद्ध आन्दोलन गरिरहेका काङ्ग्रेस कम्युनिस्टहरूले पनि यो कुरा उठाएनन्, किनभने उनीहरू पनि नेहरूको नजिकमा पुगिसकेका थिए। नेहरूले खबरदार त्यो कुरा उठायो भने राम्रो हुन्न भनिसकेका थिए। तर आज संसार धेरै अगाडि बढिसक्यो, गङ्गामा पनि धेरै पानी बग्यो, कोशी नदीमा पनि धेरै पानी बगेको छ, काली नदीमा पनि धेरै पानी बगिसक्यो। किनभने हामीले हाम्रो जमिन फिर्ता माग्नको निमित्त मैले अघि पनि विज्ञप्तिमा भनेको छु, 100 वर्ष के 1000 वर्षसम्म पनि कुरा उठाउन पाइन्छ। र अहिले चाहिँ हामीले इन्डियाले त्यत्रो जमिन बिच्चा बिच्चै त्यो बिचेको नपाउँदा नपाउँदै यो कुरा गर्नुको औचित्य के हो भन्ने जुन कुरा राख्नुभयो धनञ्जयजीले, त्यसको चाहिँ म के भन्छु भने हामीले इतिहास बिर्सनु हुँदैन। इतिहासलाई जीवन्त राख्न, भविष्यमा आशावादी हुन, म त भन्छु म बाँच्दा बाँच्दै, म जीवित हुँदै अन्तर्राष्ट्रिय परिस्थिति यसरी अगाडि बढ्दै गइरहेको छ कि मेरो जीवनकालमा नै ग्रेटर नेपाल प्राप्त हुन्छ। कसम कदाचित ग्रेटर नेपाल प्राप्त भएन भने, मेरो जीवनकालमा भएन भने पनि हामी पछिको छोरा पुस्ताले यो अवश्य पाउँछन्। तर के भने जोगामा दुध दुहेर दुध अडिँदैन। तपाईँ हामीले चाहिँ सङ्घर्ष नगर्ने, काम नगर्ने, यसका निमित्त योगदान नगर्ने, सहयोग नगर्ने, अनि बाटोमा भेट्दाखेरि ओ फणीन्द्रजी तपाईँको ग्रेटर नेपाल कहाँ पुग्यो? अनि फणीन्द्रजीको ग्रेटर नेपाल हो र? यो ग्रेटर नेपाल त रत्न प्रजापतिजीको, चेतन ओलीजीको, मेरो आदरणीय दाई हिरालालजीको, अहिले सोध्ने पत्रकार साथी मेरो धनञ्जयजीको, विशाल नेपाल कम्युनिस्ट पार्टीका चाहिँ साथीहरू, अध्यक्ष सहितका साथीहरूको सबैको हो। तर चाहिँ त्यसै मलाई चाहिँ तेरो ग्रेटर नेपाल कहाँ पुग्यो भन्नुहुन्छ। त्यही कारण म तपाईँहरू सबैलाई यो फलानुको ग्रेटर नेपाल नभनेर हाम्रो ग्रेटर नेपाल कहाँ पुग्यो भन्नु पऱ्यो कि। मलाई लाग्छ धनञ्जयजीलाई मैले सकेसम्म उत्तर दिने प्रयास गरेँ। अरू साथीहरू कोही हुनुहुन्छ भने भन्नु।